हिसाबले एउटा महिला फुटबल क्याप्टेन मात्रै भन्दा पनि यसको दुई चारवटा रिजनहरू छन्। अनि अहिले चाहिँ हाम्रो अन्जिला तुम्बा पनि आउँदै हुनुहुन्छ, अब आजभन्दा पनि केही समय पछाडि 2-3 दिन पछाडि आउँदै हुनुहुन्छ। नाम के हो?
सुशान्त के?
चेम्जोङ।
सुशान्त चेम्जोङ, धरान कति?
हो, 16।
धरान 16बाट सुशान्त चेम्जोङले फुटबल जित्नु भएको छ।
ल उठाउ
उहाँको लागि जोरदार ताली। फुटबल यसरी उठाउ।
अडियन्सहरूको त्यति धेरै एक्सपेक्ट गरे जति नभए पनि आज दुई चरणमा भेटघाटको कार्यक्रम लिएर चाहिँ विशेष गरी पूर्व आउँदाखेरि यो फिल्मको अन्जिलाको मुख्य कलाकार मध्ये एकजना कलाकारको उपस्थिति यहाँ रहेको छ। यहाँहरूले कतिजनाले थाहा पनि पाउनुभयो होला, यो फ्लाइटको अन्यलले गर्दाखेरि हलको पेजमा पोस्ट नभएको हो, अलिकति यसमा हलबाट त्यो कुरा हामीले थाहा पाएका छौँ। र जतिजना दर्शकहरू आउनु भएको छ यहाँहरू सबैलाई एकदमै धन्यवाद दिनको निम्ति चलचित्र अन्जिलाकी आमा आउनु भएको छ है। यहाँलाई एकदमै यो छोटो धन्यवाद दिनको निम्ति फेरि पनि उहाँलाई म यो फिल्मकी कलाकार सिर्जना सुब्बालाई हामी स्वागत गरौँ हाम्रो धरानमा, सबैजनाले ताली बजाएर। र म खदा हाम्रो निर्देशक समाजका हाम्रो महासचिव अरुण कुमार प्रधान सरले खदा अर्पण गरेर स्वागत सम्मान गर्नुभएको छ। यसै गरेर हाम्रो अहिले निर्माण भइरहेको चलचित्र पहिचानका निर्माता रामजी विष्टले पनि खदा अर्पण गर्नुभयो अनि याक्थुम चलचित्रकर्मी सङ्घकी उपाध्यक्ष दिलीप सुब्बाजीले पनि खदा अर्पण गरेर स्वागत गर्नुभएको छ। र यहाँ आदरणीय व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। आदरणीय वरिष्ठ कलाकार हाम्रो प्रेम सुब्बा दाई, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरेर हाम्रा आदरणीय पत्रकारद्वय प्रदीप पेन्डाङ्गो दाई, यसै गरी गोपाल दाहाल सर अनि हाम्रो जतिजना यहाँ विभिन्न प्रेसबाट आउनुभएका सम्पूर्णलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
अगाडि आउनु।
थुप्रैजना हुनुहुन्छ यहाँ आज र उहाँहरूलाई एकदमै बधाई। र कलाकार अनि गायक कञ्चन थलङज्यू पनि हुनुहुन्छ, अघि उहाँ समयभन्दा अगाडि नै आउनु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। कता हुनुहुन्छ ताली बजाउनुहोस् है। र सबैजनालाई एकदमै धन्यवाद। उहाँको धन्यवादको शब्द हामी सुन्नेछौँ। त्योभन्दा अगाडि अरुण सरले के भन्नुहुन्छ कि जस्तो लाग्यो, तपाईँको 2 मिनट समय लिन्छ हामी।
धन्यवाद सबैजनालाई, नमस्कार। अहिले हामीसँग हुनुहुन्छ सिर्जना सुब्बा। उहाँ चाहिँ एकदमै पुरानो रङ्गकर्मी, उहाँले धेरै चलचित्रमा काम गर्नुभएको छ। अहिले मण्डला थिएटर जुन दयाहाङजीसँगको, विजय बराल दयाहाङजीसँगको टिम जुन छ, त्यो उहाँहरू सहितको टिमले खडा गरेको मण्डला थिएटर हो, जसले चाहिँ अहिले एकदमै अब त्यहाँ कलाकार प्रोडक्सन गर्ने एउटा थलोको रूपमा जन्मिएको छ। अहिले उहाँ बाहिर युके हुनुहुन्छ। युकेबाट यही फिल्मको लागि तपाईँहरूलाई भेट्न भनेर आउनुभएको हो। एकदमै सशक्त कलाकार र तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। अब आज उहाँ आउँदै हुनुहुन्छ। आइतबार सोमबारदेखि अन्य कलाकारहरू पनि, अन्जिलाहरू पनि आउने कुरा भइरहेको छ। सबैजना आउँदै हुनुहुन्छ। र अब म एकचोटि तपाईँहरू सबै यहाँ धरान आउनुभएको छ, सबैजनाले एकचोटि सिर्जना सुब्बाको लागि जोरदार ताली एकचोटि बजाइदिउँ। अब केही कुरा म हाम्रो सिर्जनाजीलाई केही कुरा राख्न अनुरोध गर्दछु।
माइकलाई
माइक उपस्थित सम्पूर्णमा यहाँ अलिअलि टेक्निकल प्रब्लम यहाँ भए जस्तै योभन्दा धेरै चाहिँ भर्खरै हामीले प्लेनको कारणले गर्दा अलिकति हाम्रो समय अलिकति भन्दा पनि धेरै नै अलिक गडबड हुन गयो। हामी अघिल्लो सो सकिने बित्तिकै आउने भन्ने प्लानमा थियौँ, त्यसको लागि एकदमै धेरै माफी चाहन्छौँ। खास चाहिँ यो फिल्म लागिसकेपछि कलाकारहरूले भन्नुपर्ने कुराहरू चाहिँ खासै केही पनि हुँदैन, किनभने हाम्रो कामहरू, हाम्रो भन्नुपर्ने कुराहरू चाहिँ फिल्म मार्फतै भनिसकेको हुन्छौँ। हाम्रो काम भनेको चाहिँ भन्ने भनेको चाहिँ त्यति नै हो। तर अहिलेलाई चाहिँ म यहाँ टिमको तर्फबाट, अन्जिला सम्पूर्ण टिमको तर्फबाट एउटा म्यासेज सँगसँगै तपाईँहरूसँग यसो आफ्नो खुसीहरू पनि साटौँ, तपाईँहरूको हेरिसकेको प्रतिक्रियाहरू पनि बुझौँ भन्ने हिसाबले हामी यहाँ आएको हो। अन्जिला मुभी तपाईँहरूलाई थाहा छँदैछ, अन्जिला हाम्रो फुटबल क्याप्टेन अन्जिला तुम्बापोको बायोपिक हो यो। यो चाहिँ हरेक हिसाबले एकदमै हिस्टोरिकल मुभी हुन्छ। हरेक हिसाबले एउटा महिला फुटबल क्याप्टेन मात्रै भन्दा पनि यसको दुई चारवटा रिजनहरू छन्।
अनि अहिले चाहिँ हाम्रो अन्जिला तुम्बा पनि आउँदै हुनुहुन्छ, अब आजभन्दा पनि केही समय पछाडि 2-3 दिन पछाडि आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो छोरी आउनुभन्दा अगाडि चाहिँ आमाले नै आएर पहिला दर्शकहरूसँग एकचोटि भेटौँ, यहाँ यसो खुसियालीहरू साटौँ भन्ने हिसाबले आएको हो। यहाँसम्म हामी आयौँ, तपाईँहरूको मायाले गर्दा आयौँ। फिल्म हेरिसकेपछि चाहिँ तपाईँहरू सबैले हाम्रो तपाईँहरूले चाहिँ आफ्नो यो फिल्मको बारेमा चाहिँ सबैले कमेन्टहरू गरिदिनु होला, फिल्मको बारेमा पोस्टहरू चाहिँ गरिदिनु होला। तपाईँहरूको त्यो माया हामीलाई एकदमै खाँचो छ अहिलेलाई। अनि हामीले सानो एउटा प्रोग्राम पनि गर्दैछौँ यहाँ अहिलेलाई, एउटा सानो गेम पनि खेलाउँदैछौँ। अनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो गेम अब खेलौँ है त।
एउटा क्वेसन सोध्छु अब। धन्यवाद। यो कोसेली आएको छ, कोसेली आएको छ केही अन्जिलाको तर्फबाट, यो फिल्मको टिमको तर्फबाट। अब हामी यो रेन्डमली लकी ड्र गर्ने प्लान थियो, तर यो अलिक टाइम टेबल मिस भएकोले गर्दा त्यो गर्न सकेनौँ। अब रेन्डमली एउटा क्वेसन सोध्छौँ, जसले हात उठाएर भन्नुहुन्छ हामी हेर्छौँ। विनोदजी तपाईँले पनि हेर्नु। ल विनोदजी यहाँ बस्नु न, तपाईँ पनि ठ्याक्कै तपाईँहरूले जसले भन्छ पहिलो हात उठाउने र एन्सर सही दिनेलाई हामी पहिलोपल्ट टी सर्ट दिन्छौँ, सेकेन्डपल्ट यो बल दिन्छौँ। र ल एउटा क्वेसन ध्यान दिएर सुन्नु होला, फिल्म हेरिराख्नु भएको छ। चलचित्र अन्जिलामा अन्जिलाको आमाको नाम के हो? फिल्मभित्रको हात उठाउनु पर्यो। फिल्म अन्जिलाको आमाको नाम
यता पो उठाउनु भएको छ, पत्रकार पो परेको।
यता परिसक्यो, यता परिसक्नु पऱ्यो।
पत्रकार उहाँ पछाडि, उहाँ पछाडि उठाउनु भएको छ। हजुर भन्नु त, उहाँले के नाम भन्नुहोस् त? यो चलचित्रमा अन्जिलाको आमाको नाम। ल आउनुहोस्, ताली उहाँको लागि जोरदार ताली बजाउँ।
ल लकी ड्रबाट यो उपहार पनि दर्शकलाई राखिएको छ, उहाँले प्राप्त गरिसक्नु भएको छ।
ए
टी सर्ट पाउनु हुने उहाँहरूले? ए टी सर्ट ल
ल आउनुहोस्।
अर्को क्वेसन गर्दै गरौँ त्यतिन्जेलमा,
खै त तपाईँ किन अल्झिनु भयो? यतैबाट आउनुभयो हुन्थ्यो।
अर्को पनि गर्दै गर्नु,
त्यसको ज्यानमा एउटा अर्को क्वेसन गर्दै गरौँ न, म आइन्जेल।
ल उहाँ आउँदै हुनुहुन्छ, अब फिल्मको टाइम पनि भइसकेको छ।
अलि फास्ट है।
र अर्को क्वेसन छ, उहाँलाई दिउँ कि खोइ के गर्नु, दिइहालौँ, आइसक्नुभयो
अँ दिइहाल, अलि छिटो आउनु होला।
भन्दैन।
होइन, फेरि हामी त्यता ध्यान दिनु पऱ्यो नि त, अलबल हुन्छ।
आइसक्नु भयो कि अब आइहाल्यो नि पर्दा।
के नाम भन्नुभयो तपाईँको?
ल ल बधाई छ।
रेसा श्रेष्ठ। धरान कति?
धराने अगाडि
धरान एकबाट रेसा श्रेष्ठले यो टी सर्ट प्राप्त गर्नुभएको छ।
ताली बजाइदिनुहोस् न।
एकचोटि जोरदार ताली बजाइदिनु होला। यो अलिकति उहाँको साइजभन्दा सानो छ, छोराछोरीले केटाकेटीले लाउँछन्।
यो चाहिँ हाम्रो एन्जिलाको हो, यो एन्जिलाको टी सर्ट हो।
यो एन्जिलाको टी सर्ट रेसा श्रेष्ठले पाउनु भएको छ,
बधाई छ, बधाई छ तपाईँलाई।
बधाई छ तपाईँलाई।
बधाई छ, बधाई छ।
अब अर्को सबै तयार हुनु होला है, हाम्रो साथीहरूले एकचोटि हेरिदिउँ। त्यहाँ कसले पहिले हात उठाउनुहुन्छ।
देखाइदिउँ।
यो चलचित्रमा अन्जिलाको बाबाको नाम के हो?
यहाँ बाबुले हात उठाए, बाबुले हात उठाएछ।
खै कहाँ कसले हात उठाउनु?
नाम भन।
चन्द्र साउ।
चन्द्र साउ होइन? ल भाइले
कसले भाइले भने हो?
वाह चन्द्र साहु।
सानो बच्चालाई बाबुलाई यो भविष्यको फुटबल खेलाडीहरू हुनसक्छ।
बलै परेछ।
नाम भने बाबु।
ठुलो भएपछि के बन्ने हो? के बन्ने हो? फुटबलर। अन्जिला जस्तै सक्सेस फुटबलर बन्ने हो। ल बधाई छ।
के नाम हो तिम्रो?
नाम के हो?
सुशान्त के?
चेम्जोङ।
सुशान्त चेम्जोङ।
हो
धरान कति?
16।
धरान 16बाट सुशान्त चेम्जोङले फुटबल जित्नु भएको छ।
ल बधाई
ल उठाउ बाबु हात, यस्तो यस्तो बल उठाउ एकचोटि।
उहाँको लागि जोरदार ताली। फुटबल यसरी उठाउ।
वाह।
ल अब धन्यवाद। फिल्ममा धेरै कुराहरू अझ बाँकी छ, अझ ध्यान दिएर हेर्नुहोला, गहिरिएर हेर्नुहोला। त्यसपछि निस्किने बित्तिकै आफ्नो आफ्नो सामाजिक सञ्जालमा तपाईँलाई मन लागेको कुरा जति पनि पोख्नु पाउनुहुन्छ, गाली पनि गर्नु पाउनुहुन्छ, रुन कराउनु पनि पाउनुहुन्छ, जे पनि भन्न पाउनुहुन्छ सामाजिक सञ्जालमा। फिल्म हेरिसकेपछि पोखिदिनु होला, होइन त?
हस् त।
ल हस्, धन्यवाद। अब हामी भरे 8:30 बजे आउँछौँ भनेर 8:30 बजे हामीसँग एन्जिलाको फुटबल छ, बुट छ र अरू टी सर्टहरू छ, त्यो बाँड्ने गरी 8:30 बजे फेरि हामी यहाँ आइपुग्दैछौँ।
ल अहिलेलाई हामी बिदा चाहन्छौँ, भरे साँझ पनि फेरि हामी आउँछौँ।
अहिले चाहिँ हामी इटहरीको इलाइट सिनेमामा जाँदैछौँ। हस् त, धन्यवाद।
फिल्म हेर्दैछु ल।
चलचित्र अन्जिलाको आमाको रोल हामीले देख्यौँ। सृजना सुब्बालाई उहाँ हल भिजिट गरेर जानुभएको छ। दर्शकसँग भेटेर उहाँले आफ्नो साक्षात्कार गरेर जानुभएको छ। आज दर्शकहरू धेरै छ र पनि उहाँले आफ्नो सहभागिता दिनुभएको छ।
अनि एकछिन पत्रकार साथीहरूले केही इन्टरभ्यूहरू उहाँसित केही कुराकानी गर्नु।
अहिले फोटो सेसन भइरहेको छ। हामीले चलचित्र अन्जिलाको मम्मीको रोलमा निर्वाह गर्नुभएका हाम्रो सृजना सुब्बालाई हामीले यतिखेर हलमा देखिरहेका छौँ। अहिले फोटो सेसन भइरहेको छ। यसरी चलचित्र अन्जिला अत्यन्त एउटा सफल चलचित्र बनेको छ। अन्जिला नेपाली राष्ट्रिय महिला टिमका कप्तान हुनुहुन्छ, गोलकिपर। उहाँको जीवनीमा आधारित यो सिनेमा निर्माण भएको छ।